कविताको शीर्षक छ चिलिमगढी जाने बाटो। चिलिमगढी हाम्रो यहाँ बुद्ध शान्तिको बुधबारेको स्थानीय घाट हो। समयले अलि अलि गर्दै अनुहारमा चाउरीका रेखा थपेपछि, समयले अलि अलि गर्दै अनुहारमा चाउरीका रेखा थपेपछि, कपालमा सेता काला बुट्टा बढेपछि, पाखुराबाट तागतको रगत घटेपछि, रोगै रोगले मन गलाएपछि, मनमा हरेसका बिरुवा उम्रिएपछि चिलिमगढी जाने बाटो बनाउने कुरा सम्झन थालेको छ अचेल। मनका मझेरीहरूमा अतीतका बिस्कुनहरू छरेर बेला बेला एक एक गरी केलाउन थालेको छ अचेल। इतिहासको पाना जस्तै लाग्ने बिस्कुनभित्र उसको आफ्नै अनुहारको चित्र ऊ आफैलाई भयानक लाग्छ अचेल। उसको पिटाइले चिच्याएका ऊ जस्तै साना साना बालबालिकाहरू स्कुलमा उसले मचाएका उपद्रवहरूमा उसले पाएका सजायहरू, उसँग आजित भएका सरहरूका अनुहारहरू सम्झेर दिक्क मान्न थालेको छ अचेल। समयले उसमा जवानीको रङ पोतेपछि उसको अनुहारबाट तर्की तर्की हिँड्ने छिमेकी छोरी बुहारीहरू समयसँग अहङ्कारको छुरा खोसेपछि हाट बजार र मेला पर्वहरूमा उसको फौदारीबाट भयभीत अनुहारहरू, उसको छेउ पर्न नरुचाउने मनहरू, गल्ली चोक वा जमघटहरूमा उसँग तर्क विवाद गर्न नचाहनेहरू सबै सबैका अनुहार सम्झेर माया गर्न मन लाग्छ अचेल उसलाई। र बिस्तारै बिस्तारै मनमा सद्भाव घुसाउन थालेपछि चिलिमगढी जाने बाटो बनाउने कुरा सम्झन थालेको छ अचेल। हारेपछि समयसँग सभा गोष्ठीतिर लम्किन थालेको छ, भजन कीर्तनतिर देखिन थालेको छ, मन्दिर मस्जिद र गुम्बाहरूमा, पार्क पाटी पौवा र क्लबहरूमा, स्कुल कलेज र आश्रमहरूमा, सडक पैनी र विपत्तिहरूमा मोटा मोटा रकमहरू दान गर्न थालेको छ अचेल। घर गाउँ र छर छिमेकतिर, नाता गोता र इष्टमित्रहरूतिर, सहज र असहजहरूमा, भर र अभरहरूमा आफै पुग्न थालेको छ अचेल। विकासका आयोजनाहरूमा, समाजका भेलाहरूमा अगुवाई गर्न थालेको छ अचेल। र हरेक साँझ पिछ्यौनामा पुगेर एउटा ट्याब्लेट निलेपछि अर्को ट्याब्लेटको पालो पर्खिरहँदा आफूले बनाउन थालेको चिलिमगढी जाने बाटो निहाल्न थालेको छ अचेल। चिलिमगढी जाने बाटो निहाल्न थालेको छ अचेल। धन्यवाद।